सबैजनालाई फेरि नमस्कार। म अहिले यो लन्ड्री सप, जापानको लन्ड्री सप अथवा लुगा धुने ठाउँ, नेपाली टिपिकल भाषामा बोल्दाखेरि लुगा धुने ठाउँ, त्यहाँ आइपुगेको छु। र त्यहाँ अब कसरी लुगा धुन्छ र तपाईँ भर्खर भर्खरै जापान आउनु भएको छ र हितोरी भनेको एकजना मात्रै बस्नुहुन्छ र सेन्ताकी अथवा लुगा धुने मेसिन किन्नका लागि पनि तालमेल मिलिरहेको छैन, के गरौँ कसो गरौँ भन्ने भएको छ। यस्तो जापान जस्तो ठाउँको यो मा आइसकेपछि प्रविधि प्रयोग गरेर लुगा धुनका लागि सहज बनाउनका लागि र जापानका विभिन्न सहरहरू गाउँमा पनि यस्ता लन्ड्री सपहरू स्थापना भएका छन्, खुलिएका छन्, जहाँ सानो स्पेसमा पनि यस्ता यो लुगा धुने ठाउँहरू मेसिनहरू राखिएको छ। त्यसैले तपाईँहरू नजिकै गुगल म्यापमा सर्च गरेर यस्ता लन्ड्री सपहरू भेट्न सक्नुहुन्छ। त्यहाँ गएर यसरी लुगा धुन पनि सक्नुहुन्छ भन्ने सबैलाई मैले विनम्र अनुरोध आग्रहसहित कसरी लुगा धुने के गर्ने, जापानमा बस्ने धेरै साथीहरूलाई त थाहा छ, यो त्यति धेरै राम्रो भिडियो नहुन सक्छ, तर भर्खर भर्खर जापान आउनुभएका के गरौँ र कसो गरौँ भएका साथीहरूलाई भने यो भिडियो पक्कै पनि उपयोगी हुनेछ भन्ने अपेक्षासहित यो भिडियो गरिरहेको छु। र थप अब यहाँ कसरी लुगा धुने, कहाँ कहाँ कोइन छिराउने अथवा पैसा कसरी छिराउने, कति मिनटको के लाग्छ भनेर मैले जानकारी दिएको छु। यो प्रत्येक तपाईँहरूको ठाउँ अनुसार त्यसका मूल्यहरू निर्धारण गरिएका छन्, त्यही नै हुन्छ। यहाँ कोही पनि मान्छे बसेको हुँदैन, त्यसैले आफैले यो मेसिनलाई कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईँहरूलाई जानकारी म दिँदैछु। भर्खर भर्खर जापान आउनुभएका नेपाली विद्यार्थीहरूका लागि विशेष हुनसक्छ यो मैले बनाएको भिडियो। यो हो ड्राई गर्ने वासिङ मेसिन अथवा यो लुगा धुने र ड्राई गर्ने वासिङ मेसिन छन् यहाँ। तपाईँहरूले आउने बित्तिकै सेन्ताकी अथवा भनौँ वासिङ मेसिन चाहिँ खरिद गर्नका लागि केही समय लाग्न सक्छ, अथवा एक्लै हुनुहुन्छ भने कोठामा ल्याएर सेन्ताकी राख्न कतै ठाउँ नहोला के होला, त्यस्तै समस्या पनि हुनसक्छ कहिलेकाहीँ। त्यस्तो परिस्थिति भयो भने तपाईँहरूले यहाँ नजिकै लन्ड्री सपहरू हुन्छन्, लगभग जापानका धेरै सहरहरूमा यस्ता लन्ड्री सपहरू भेटिन्छन्, त्यहाँ गएर तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ हामीसित क्यास हुनुपर्छ, त्यो ल्याएर अनि यहाँ छिराउने, कपडाहरू छिराउने, म कसरी छिराउने के गर्ने म तपाईँहरूलाई देखाउनेछु। अब यो वासिङ मेसिनभित्र हामीले यसरी कपडा राखिसकेपछि यहाँ छन् यो 8 केजीसम्मको 100 रुपियाँ, 8 केजीसम्मको 100 रुपियाँ भनेको यो चाहिँ लन्ड्री मात्रै गर्छ, यसले भनेको धुने मात्रै गर्छ, ड्राई गर्दैन। यता पनि यो 12 केजीसम्मको रहेछ, 12 केजी कपडा राख्न पाइन्छ, यो 600 एन, यसमा पनि लन्ड्री मात्रै हुन्छ भने यो चाहिँ यो दुईवटा यो देखिएको यो चाहिँ यो हरियो यो कान्जी चाहिँ लन्ड्री एन्ड ड्राइङ, यो लन्ड्री एन्ड ड्राइङ यो भनेको 4 केजीको चाहिँ धुने पनि र सुकाउने पनि 800 रुपियाँ, 8 केजी छ भने 1000 रुपियाँ तिरेपछि यहाँ चाहिँ हामीले गर्न सकिन्छ। अब यस्तो यो भनेको सहर अनुसारको फरक फरक हुन्छन्। अब यतापट्टि यो 15 केजीको 1200, 8 केजीको 1000 रहेछ। यहाँ मेरो कपडा चाहिँ आज लगभग त्यही 8 देखि 12 केजीको हुन्छ। यो भिडियो बनाउनका लागि भनेर आज म यो लन्ड्रीमा आएको छु। यहाँ यो 8 केजीको चाहिँ यहाँ जम्मा 12 मिनट मात्रै हुँदो रहेछ, 12 मिनटले मात्रै त कपडा धोइँदैन। अनि 12 केजीसम्मको भनेको छ यहाँ 600 रुपियाँ है त। ल म यहाँ थिचेँ, ठ्याक्क अब यहाँ 600 रुपियाँ देखायो। मैले अब यहाँबाट कोइन हाल्छु है त, 1 2 3 4 5 ल 600को कोइन हालेँ। 30 मिनट चाहिँ चल्छ मेरो कपडा चाहिँ धुन सुरु गरेर भित्र 30 मिनटका लागि सुरु गरेर अब यहाँ 29 मिनट हामीले टाइमिङ सुरु भयो। यसरी कपडा धुन सक्नुहुन्छ। मैले अहिले वास मात्रै गरेको छु, ड्राइङ गर्नका लागि यता यता अरू छ, यतापट्टि अब ड्राई गर्नका लागि मात्रै छुट्टै पनि हुन्छ। त्यसबाट यो तपाईँहरू बसेको जुनसुकै ठाउँको नजिकै।
Laundry shop near by me भनेर गुगलमा गएर सर्च गर्नुभयो भने मलाई लाग्छ धेरै सहरहरूका गाउँहरूमा पनि यस्ता लन्ड्री सपहरू राखिएका छन्, जहाँ मान्छेहरू हुँदैनन् र आफ्नै तरिकाले आफैले यो कपडा धुन सक्नुहुन्छ।